हामीसँग चाहिँ एउटा बारिस्ताको भ्याकेन्सी छ। ल गाइस, दामी भएछ ल। सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है त। आज चाहिँ म चाहिँ भ्लग किचनदेखि चाहिँ स्टार्ट गरेको ल, किनकि मेरो ड्युटी चाहिँ चेन्ज भएको छ। पहिला चाहिँ बिहानको थियो, अहिले चाहिँ मेरो क्लोजिङ सिफ्ट छ है त। स्टे ट्युन, हेर्दै गर्नु होला। देख्न सक्नुहुन्छ होइन, टक्क भात भुट्यो खायो। अब यहाँ चाहिँ आधी खाएँ, आधी चाहिँ राजालाई राखिदिएको छु। अन्डा थियो, अन्डा भ्याइयो। अब चाहिँ ड्युटीतिर लागिन्छ, अब चाहिँ ड्युटी गइन्छ। स्टे ट्युन गाइस, हेर्दै गर्नु, इन्जोय गर्दै गर्नु है त। ल गाइस, अब ड्युटी पनि हिँड्यो होइन, अब क्लोजिङ सिफ्ट छ मेरो चाहिँ। हेर्दै गर्नु होला, इन्जोय लिँदै गर्नु होला है त भिडियोबाट है। अब चाहिँ बाहिर चाहिँ नि तातो तातो छ है, आजभोलि गर्मी बढ्न लागेको छ। परदेशमा रहने दाजुभाइहरू पानी अलिक बढी खानु होला। याला टक्क जो ड्युटी जोइन गरेँ होइन, अब एउटा कफी खाइन्छ अनि स्प्रेसो खाइन्छ अनि फ्रेस भएर ड्युटीमा लागिन्छ है त गाइस। कस्तो छ भनिदिनु होला, कमेन्ट गर्नु होला ल, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। ल गाइस, दामी भएछ ल। अब आज चाहिँ क्यालकुलेट गरिनँ, अब सायद भोलि गर्छु मैले। क्यालिब्रेट सफा चाहिँ भोलि गर्नु पर्ला। अब बारिस्ताको काम यस्तै छ गाइस है, बारिस्ताको काम यस्तै छ गाइस। कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। हेलो गाइस, म चाहिँ एउटा नयाँ भ्याकेन्सी लिएर आएको छु। यदि तपाईँ युएमै हुनुहुन्छ भने, यदि जागिरको खोजीमा हुनुहुन्छ भने, तपाईँसँग लाइक 3 इयर्स को एक्सपिरियन्स बारिस्ता फिल्डमा छ भने तपाईँलाई चाहिँ यो गुड अपर्च्युनिटी हुनसक्छ। हामीसँग चाहिँ एउटा बारिस्ताको भ्याकेन्सी छ। वेटर पनि गर्नुपर्छ, सेल्सम्यान पनि गर्नुपर्छ है त। र धेरै थोरै इङ्ग्लिस अवश्य पनि चाहिन्छ है। यदि तपाईँ जागिरको खोजीमा युएमै हुनुहुन्छ भने अनि तपाईँसँग कति वर्षको एक्सपिरियन्स छ, प्लिज मलाई यो इन्स्टाग्राम आइडीमा मेसेज गर्नुहोला है त। अनि तपाईँले सिभी पठाउनु होला, त्यसपछि तपाईँले मेरो बोससँग कुरा गर्नुहोला। यही नै बोका कम्पनीमा हायरिङ चलिरहेको छ एउटा बारिस्ताको है। अराउन्ड 2500 जति पाउन सक्नुहुन्छ, इभन तपाईँको एक्सपिरियन्समा भर पर्ने हो है। यही थियो मेरो आजको इन्फर्मेसन। यदि कोही इच्छुक हुनुहुन्छ भने, कोही जागिर खोज्दै हुनुहुन्छ भने डाइरेक्ट मलाई मेसेज गर्नुहोला मेरो इन्स्टाग्राम आइडीमा। म पनि यहीँ काम गर्छु र यहीँ बोसले भन्नुभएको थियो मलाई, त्यही भएर चाहिँ मैले चाहिँ हजुरहरूमा सेयर गरेको है गाइस। यदि तपाईँ युएमा हुनुहुन्छ भने, जागिर खोज्दै हुनुहुन्छ भने, तपाईँसँग बारिस्ताको एक्सपिरियन्स मिनिमम 3 इयर्सको छ भने this one is good opportunity guys. ल गाइस, अब रातिको 11 पनि बजिसक्यो होइन, दोकान पनि बन्द गरियो। बाई the way हाम्रो दोकान चाहिँ 11 बजे चाहिँ क्लोजिङ हुन्छ, बिहान 8 बजे खोल्ने हो र 11 बजे चाहिँ बन्द हुन्छ, किनकि आजभोलि चाहिँ ओपनिङ ड्युटी चाहिँ अर्कोको छ, म चाहिँ क्लोजिङ सिफ्टमा छु आजभोलि चाहिँ। मेरो इन्फर्मेसन चाहिँ यति नै थियो। तपाईँसँग यदि 3 इयर्सको एक्सपिरियन्स छ भने प्लिज मेसेज गर्नु होला मलाई, अनि तपाईँको सिभीहरू पठाइदिनु होला, अनि कुन दिन तपाईँको इन्टरभ्यू हुन्छ म चाहिँ तपाईँलाई मेसेज गर्छु, या म डाइरेक्ट मेरो बोससँग तपाईँलाई कनेक्ट गराइदिन्छु है त। मैले चाहिँ यहाँ सेयर गर्छु मेरो इन्स्टाग्राम आइडी, मेसेज गर्नु होला है त। कोही जागिरको खोजीमा हुनुहुन्छ भने अवश्य पनि नेपालबाट आउनुभएको छ होला है। अब मलाई पनि थाहा छ त्यो पीडा, अब नेपालबाट आउँदाखेरिको पीडा, म पनि भिजिटमै आएको है, भिजिटमै आएर काममा लागेको होइन। अब किनकि नेपालबाट आइसकेपछि, अब भिजिटमा आइसकेपछि काम खोज्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, धेरै तनाव हुन्छ होइन। म कुनै दलाल पनि होइन, म कुनै एजेन्ट पनि होइन। इभन तपाईँले अब मेरो कम्पनीमा काम लाग्नुभयो भने तपाईँले मलाई 1 रुपियाँ पनि दिनु पर्दैन होइन।
मलाई चाहिँ मेरो बोसले भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ हजुरहरूलाई जानकारी गराएको हो।
अनि अमेरिकानै फ्रपहरू भनेको त त्यो सामान्यमै पऱ्यो होइन। अनि हामीसँग माछाहरू छ।
This one good opportunity for you guys. यदि तपाईँ भिजिटमा आउनुभएको छ भने यो चाहिँ तपाईँको लागि एउटा सुनौलो अवसर हुन सक्छ। त्यसैले जति सक्दो चाँडो हुन्छ मलाई मेसेज गर्नुहोला र तपाईँको सिभी पठाउनुहोला। यो चाहिँ सीमित समयको कोटा मात्र हो। ल त गाइज, आजको इन्फर्मेसन यति नै थियो। Thanks for watching. यदि सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my YouTube channel. यति भन्दै tata, bye bye, good night.